सहकारीको विषयमा पनि केही समय पहिले बसे। हामीले यहाँभित्र भएका कमी कमजोरीहरूलाई बाहिर ल्याएनौँ। यहाँका सहकारीका नेतृत्वहरूले सहज ढङ्गले त्यसलाई व्यवस्थापन गरेर लानुभयो। तर सहकारीभित्रका खराब कुराहरू पनि रोग जस्तै एउटा सहकारीबाट अर्को सहकारी हुँदै देशभरि फैले। हामीले यिनेरी ती मान्छेहरूलाई कानुनको डन्डा चलाएको भए अर्को बिग्रिँदैन थियो होला। तर हामीले आफ्नै साथीभाइ भनेर माया गर्यौँ, तर त्यो मायाले अरू संस्थाहरूलाई पनि असर गरेको कुरा तपाईँ सबैले बुझ्नु नै भएको छ। अहिले पछिल्लो समय विभिन्न गोरु काट्न पाउनुपर्छ, गाई काट्न पाउनुपर्छ, खसी काट्न पाउनुपर्छ जस्ता विभिन्न विषय उठान भइरहेका छन्। बरु उहाँहरू सबैले यो काटमारै बन्द गरौँ भनेको भए एउटा राम्रो सन्देश जान सक्थ्यो। म पनि परापूर्वकालदेखि हिन्दू धर्मसँग जोडिएको संस्कार र संस्कृति मनाउँदै आइरहेको मान्छे। हरेक 3 वर्ष हामी पनि दिवाली पूजा गर्छौँ, ठुल्ठुलो बोका लगेर पूजा गर्छौँ र त्यहाँ हामी पनि बहस चलाइरहेको छौँ। बरु यो काटमार बन्द गरौँ, भेटी र फुलले मात्रै देउतालाई खुसी पारौँ भनेर हामी बरु बहस चलाइरहेका छौँ। अरू सार्वजनिक कार्यक्रममा केही बोलेको पनि थिइनँ, सामाजिक सञ्जालमा पनि केही बोलेको थिइनँ, तर संस्कार र संस्कृति जोगाउने यो महत्त्वपूर्ण कार्यक्रममा ती विषयमा पनि दुई शब्द बोल्ने मैले जमर्को गरिरहेको छु। हाम्रो नेपाल 4 जात 36 वर्णको फुलबारी हो। यहाँभित्र धेरै भाषाहरू छन्, धेरै संस्कृतिहरू छन्। नेपालमा 365 दिनभित्र मनाइने सबै चाडपर्वहरू हामी नेपालीहरूका गहना हुन्, हामीले गर्व गर्ने विषय हो। सबैले मिलेर सधैँ तीज मनाएका छौँ, सबैले मिलेर साकेला मनाएका छौँ, सबैले मिलेर जितिया मनाएका छौँ, सबैले मिलेर मुस्लिमहरूको बकरिद मनाएका छौँ। यसरी परापूर्वकालदेखि मिलेर बसेको नेपालको यो संस्कार र संस्कृतिमाथि किन पछिल्लो पल्ट विभिन्न खालका विषयहरू उठान भइरहेका छन्? म यस विषयमा फरक कुराहरू केही राख्न चाहन्न, मात्रै म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, यो सबै पिने के लिए कुछ बहाना चाहिए भने जस्तै यो बहाना मात्रै हो। यो हाम्रो धर्म संस्कृति परम्पराहरूलाई चुनौती दिनको लागि, सिद्ध्याउनको लागि, कमजोर पार्नको लागि गरिएको बहानाबाजी मात्रै हो। त्यस अर्थमा यहाँहरू सबैजना सचेत रहनुपर्छ। तीजमा सबै नेपालीहरूले सम्मानका साथ रातो साडी लाएर रमाउने चलन छ, साकेलामा सबैजना नाच्ने चलन छ ढोल झ्याम्टाको साथमा। यस्तो हाम्रो सुन्दर संस्कार र संस्कृति भएको देशमा केही अमुक व्यक्तिहरू विभिन्न बहानामा अहिले यो देशलाई कमजोर पार्न खोज्दैछन्, त्यसमा सचेत रहौँ। अहिले पछिल्लो समय विभिन्न गोरु काट्न पाउनुपर्छ, गाई काट्न पाउनुपर्छ, खसी काट्न पाउनुपर्छ जस्ता विभिन्न विषय उठान भइरहेका छन्। बरु उहाँहरू सबैले यो काटमारै बन्द गरौँ भनेको भए एउटा राम्रो सन्देश जान सक्थ्यो। म पनि परापूर्वकालदेखि हिन्दू धर्मसँग जोडिएको संस्कार र संस्कृति मनाउँदै आइरहेको मान्छे। हरेक 3 वर्ष हामी पनि दिवाली पूजा गर्छौँ, ठुल्ठुलो बोका लगेर पूजा गर्छौँ र त्यहाँ हामी पनि बहस चलाइरहेको छौँ। बरु यो काटमार बन्द गरौँ, भेटी र फुलले मात्रै देउतालाई खुसी पारौँ भनेर हामी बरु बहस चलाइरहेका छौँ। यो बुद्धको देश, यो शान्तिको देश, बरु काटमार बन्द गर्ने सन्देश लिएर अगाडि बढौँ। तर फलानो चिज काट्न पाउनै पर्छ, हामीले सबैको अगाडि नाटक देखाउनै पाउनुपर्छ, यस्ता कुराहरू कोही कतैबाट हुनु राम्रो होइन। यो देशका लागि दुर्भाग्य कुरा हो, यो बन्द हुनुपर्छ। हो, अधिकार माग्न पाइन्छ। नेपालमा धेरै वर्षपछि जनताले आफ्नो कानुन, आफ्नो संविधान आफैले बनाएका छन्। त्यसभित्र सबैका भाषा अटेका छैनन् होला, संस्कृति अटेका छैनन् होला, धेरैको धर्म संस्कृतिसँग जोडिएका कुराहरू सम्बोधन भएका छैनन् होला।
आफ्नो अधिकार स्थापित गर्नको लागि, आफ्नो धर्म र संस्कार संस्कृति जोगाउनका लागि संविधानमा आफ्ना कुराहरू लिपिबद्ध गर्नुपर्छ भन्ने माग सबैले राख्न पाउनुपर्छ। तर त्यो कुरा सरकारलाई भन्ने हो। सरकारलाई झकझकाउनको लागि काठमाडौँको माइतीघर मण्डलामा गएर आन्दोलन गरौँ, तर विभिन्न बहानामा एउटा धर्मको मान्छेले अर्को धर्मको आँगनमै गएर अप्ठ्यारो पार्ने गरी, एउटा धर्मको मान्छेले अर्को धर्मलाई नङ्ग्याउने गरी कुनै पनि गतिविधि कसैले पनि नगरौँ, सबैले यसको विरोध गर्नुपर्छ भन्ने कुरा म यहाँहरू सबै माझ राख्न चाहन्छु। अर्को कुरा सहकारीको कुरा। बरा क्षेत्रको एउटा पुरानो र गर्व गर्न लायक सहकारी चन्द्रमा सहकारी हो। मैले यसको विषयमा बच्चैदेखि थोर बहुत कुरा सुनेको छु, तर पछिल्लो समय सहकारी भन्ने बित्तिकै मान्छेहरू डराउन थालेका छन्। हुन त सबै सहकारी बिग्रेका छैनन्, सबै सहकारी कमजोर भएका छैनन्, तर के गर्ने, एउटा बिराउने शाखा बिराउने भने जस्तै सरकारले घर घरमा भकारी गाउँ गाउँमा सहकारीको अवधारणा ल्याएर धेरै वर्ष अगाडिदेखि तपाईँ हामीलाई आर्थिक उपार्जनसँग जोड्नको लागि तपाईँहरू हामीले कमाएको थोरै पैसालाई बचत गर्ने उद्देश्यका साथ सहकारी खोलेको यहाँहरू सबैलाई अवगतै छ र अवगत नहुनेलाई म यो कार्यक्रम मार्फत अवगत गराउन चाहन्छु। तर धेरै सहकारीहरू अहिले जनताको बचत सङ्कलन गर्ने र एकमुष्ट बनाएर सीमित व्यक्तिहरू मात्रै ढाडिने प्रथा आएको छ। त्यसबाट हामी तपाईँ पनि अछुतो रहेनौँ। कहीँ कतै यी बडा क्षेत्रमा पनि यस्ता गतिविधिहरू सुन्नमा देख्नमा आएको छ। म भन्न चाहन्छु, जनताको बचत उठाएर जम्मा गरेर राखेर कसैले त्यो बचतमाथि धावा बोल्दै आफू मात्रै कमाउने, जनताको बचतलाई सुहा पार्ने यस्ता खालका भ्रष्टाचार जन्य गतिविधि गर्छ भने त्यसको विरुद्ध तपाईहरूसँग हामी सँगसँगै रहनेछौँ। त्यसको हामी संस्थागत रूपमा कडा प्रतिवाद गर्न चाहन्छौँ। म यही सहकारीको विषयमा पनि केही समय पहिले बसे। हामीले यहाँभित्र भएका कमी कमजोरीहरूलाई बाहिर ल्याएनौँ। यहाँका सहकारीका नेतृत्वहरूले सहज ढङ्गले त्यसलाई व्यवस्थापन गरेर लानुभयो। तर सहकारीभित्रका खराब कुराहरू पनि रोग जस्तै एउटा सहकारीबाट अर्को सहकारी हुँदै देशभरि फैलिएको छ। अहिले हामीले यिनेरी ती मान्छेहरूलाई कानुनको डन्डा चलाएको भए अर्को बिग्रिँदैन थियो होला, तर हामीले आफ्नै साथीभाइ भनेर माया गर्यौँ। तर त्यो मायाले अरू संस्थाहरूलाई पनि असर गरेको कुरा तपाईँ सबैले बुझ्नु नै भएको छ। म अरू सहकारीमा त धेरै नजिकबाट जोडिएको छुइनँ। बराह क्षेत्र 7 को एउटा दुग्ध विकास सहकारीको, दुग्ध सहकारीको धेरै कुरा आएर त्यहाँका साथीभाइहरूसँग नजिक बसेर बुझ्ने कोसिस गरेँ। त्यहाँ हरेक वर्षको अडिट तपाईँहरूलाई देखाइथ्यो, तपाईँहरू जस्तै उपभोक्तालाई देखाइथ्यो। अडिट हेर्दा नाफा घाटा सब ठिक छ, तर हिसाब भित्र भित्रै बिग्रेको 15 वर्ष भइसकेको रहेछ। 15 वर्षदेखि अगाडि बिग्रेको हिसाब पनि मिलाएर तपाईँहरूसँग देखाउने मान्छे भनेको को हो भने अडिटर, व्यवस्थापक। मुख्यत सहकारीहरूलाई कमजोर पार्ने, सहकारीहरूलाई बिगार्ने, जनताको पैसाहरूलाई कमाई खाने भाँडो बनाउने सहकारी मात्रै होइन, धेरै सङ्घ संस्थाहरूको विषयमा यसो हेर्दाखेरि अडिटर, व्यवस्थापक मुख्य दोषी देखिन्छ धेरै ठाउँहरूमा। त्यसो भएको हुनाले तपाईँहरू संस्थामा लगेर बचत गर्ने, ऋण खाने, कर्जो टार्ने मात्रै होइन, यहाँको हिसाब किताब हेर्ने बेलामा पनि सचेत भएर लाग्नुहोला। तपाईँहरूलाई लेखा सम्बन्धी सबै जानकार नहुन सक्छन्, तर तपाईँका छोराहरू छोरीहरू भाइ भतिजाहरू अहिले पढे लेखेका छन्, त्यो सम्बन्धी ज्ञान भएका छन्। ए साधारण सभाको अडिट प्रतिवेदन आएछ भनेर घरमा लगेर देखाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसो भएको हुनाले सबै उपभोक्ता आमा बुवा दाजुभाइ दादा दिदीबहिनीहरूलाई सहकारीको मात्रै होइन, नगरको, वार्डको, गाउँको, घरको सबै कुराहरूमा सचेत भएर लाग्नको लागि, अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै म मेरा कुराहरू।